न्याय नदिएको कारणले म यहाँ न्याय माग्न आउँदाखेरि अहिले उनीहरूले उल्टै हातपात गर्ने। कसले मार्न आउँछ त मलाई, कसले गोली हान्न आउँछ त आओस् भन्छु क्या म।
भन्नुभएको छ।
बलात्कारी नै हो। यत्रो देख्नु भएन, कति दिदी बहिनीहरूले न्याय नपाएर सडकमा बसेर पनि गएका छन्। उनीहरूलाई के भन्नु? एउटा व्यक्तिले मात्रै गरेको भए एउटा व्यक्ति मात्रै हो किन भन्नु? त्यो पार्टीभित्र हजारौं व्यक्ति छन्, तर कसैमाथि यहाँ कसैले हातपात गर्नुपर्ने, औँला उठाउनु पर्ने आवश्यक छैन। एउटा आन्दोलन गर्छौ, तिमीहरूले आफ्नो व्यक्ति जेलमा गयो भनेर आवाज उठाउँछौ, रिहा गर भनेर आवाज उठाउँछौ भने आफ्नो ठाउँबाट गर। सरोकार होइन, म एउटा पीडित हो, यहाँ आएर बसेको छु। अर्को कुरा, फोटो किन यो लोगो किन राखेको भने नि, मैले लोगो
त्यो एमालेको लोगो राखेको हुनाले चाहिँ तपाईँमाथि हातपात भयो।
उनीहरूले किन यो लोगो राखेको भन्ने एक दुईजनाले क्वेसन गरेका थिए। यो लोगो मैले एमालेको लोगो मात्रै निकालेर राखेको छैन नि, उसको फोटो त्यहाँ देखेन त्यत्रो। म ऊ पार्टीको व्यक्ति हो, एउटा त्यो पार्टीसँग जोइन भएको हिसाबले मैले लोगो राख्न नपाउने? कसले हान्न आउँछ त त्यो लोगो राख भनेर गोली हान्न आओस् न, आऊ भन्छु क्या मैले। त्यही भएर उनीहरूलाई हातपात गरेको छुन्, त्यो ब्यानर पनि तानेका छन्, तिनीहरू सबैलाई कानुनी कारवाही हुनैपर्छ भन्छु मैले। अब पुलिस प्रशासनले अनुसन्धान गरेको छ गरेको छैन मलाई थाहा छैन। मैले भन्दाखेरि उसलाई समातेर राखिरहेछ, आदि को कोलाई हो भनिरहेछ, मैले देखेको छैन। अब भिडियोमा त्यत्रो गरिरहेछ, त्यही हो।
न्याय दिने ठाउँमा तपाईँलाई उल्टै पार्टीका व्यक्तिहरूबाट हातपात भयो तपाईँलाई, होइन त?
कसरी न्याय दिन्छन् र? म जस्तै चेली, म त न्यायको लागि बसेको छु, यस्ता अराज व्यक्तिहरूले न्याय दिन्छन्?
तपाईँ त न्यायको लागि बसिराख्नु भएको छ नि त यहाँनिर।
देख्नु भएन त्यत्रो जेनजी आन्दोलनका घाइते बहिनीहरू बिचरा त्यो भदौदेखि यो सडकमा बसिरहेछन्, उनीहरूलाई हिजै कस्तो गरे देख्नु भएन? म त पीडित छँदैछु छँदैछु, मलाई पनि गरे। ऊ जेनजी आन्दोलनका घाइते बहिनीहरूलाई अहिले लगेर कहाँ थुनिरहेछ, पुलिसले थुनिरहेछ। यो हाम्रो नेपालको कानुन, हाम्रो नेपालका व्यक्तिहरू को हो के हो, कसरी बसेको, एउटा अनुसन्धान सोधपुछ हुँदैन? म यहाँ बसेको छु, जुनसुकै व्यक्ति आए पनि सोधपुछ गर्न त सक्छ नि।
तपाईँले चोटपटक कतै केही त लागेन हिजो?
होइन, शरीरहरू दुखिरहेछ, यस्तो यस्तोहरू सबै बाहिर अब घाउहरू त्यस्तो भएन, अनि यो शरीरहरू दुखिरहेछ उनीहरूले।
भित्र चाहिँ दुखिरहेको छ।
हजुर,
फेरि कतै केही केसहरू हाल्नु भएको छ कि के न्यायको लागि?
म त अब केस हाल्नलाई आफ्नै न्याय माग्न यहाँ आएको छु, कसलाई केस हाल्न कहाँ जाने?
फेरि झनै पार्टीबाट नै
एउटा पुलिसले त अनुसन्धान गर्ने हो नि त, ऊ माथि किन हातपात गरिस् भनेर उनीहरूले खोज्ने हो, त्यत्रो भिडियोमा आइरहेछ।
तपाईँको त ज्यानै यो असुरक्षित भएको जस्तो देखियो नि त, यो पार्टीका कार्यकर्ताहरूबाट अलिकति खतरा भएन तपाईँलाई?
होइन, अब पुलिसहरूले एउटा सुरक्षित दिइरहनु भएको छ।
अब
यदि असुरक्षितै हुन्छ भनेपछि भोलि कसैले केही गर्छ भनेपछि भोलि एमाले कार्यकर्ता आएर मलाई मार्छ नै भनेपछि म मर्छु, म मर्न तयार छु।
मर्न तयार हुनुहुन्छ
किनकि मैले एउटा गलत गरेको व्यक्तिले यो गलत गर्यो है भनेर म यो उनीहरूले न्याय नदिएको कारणले म यहाँ न्याय माग्न आउँदाखेरि अहिले उनीहरूले उल्टै हातपात गर्ने। कसले मार्न आउँछ त मलाई, कसले गोली हान्न आउँछ त आओस् भन्छु क्या म।
तपाईँले चाहिँ यी व्यक्तिसँग चाहिँ रिसिभी रहेछ कि उनीहरूको यो लोगोसँग रिसिभी रहेछ खास?
त्यो मलाई थाहा भएन, त्यो उनीहरूलाई सोध्नु होला। उनीहरू पनि त्यत्रो उसमा अहिले सामाजिक सञ्जालमा देखिरहनु भएको, सबैले देखिरहनु भएको, देश विदेशको मान्छेले देखिरह, उनीहरू तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। उनीहरूलाई पनि एउटा किन गरे त भने उनीहरूलाई एकचोटि त सामाजिक सञ्जालमा लिएर क्वेसन गर्नु न त, के भन्छन्, उहाँलाई के सोचेर तपाईँले हातपात गर्नुभयो त्यो भन्नुहोस्। एउटा त्यो व्यक्तिले मैले उनीहरूको लोगो मात्रै लिएर राखेको छैन के, जो व्यक्तिले गलत गर्यो त्यो व्यक्तिको जुनसुकै व्यक्तिले पनि राख्न मिल्छ। एउटा लोगो राखेलाई काङ्ग्रेसले गर्यो, काङ्ग्रेसको राख्छ, एमाले गर्यो, मैले एमालेको राखेँ, राख्न पाउँदैन? पाउँछु।
तर दिदी त्यहाँनिर अलिकति तपाईँले एउटा असभ्य शब्द भनौँ कि के भनौँ होइन, अब सुन्दा अलिकति नमिठो लाग्ला होइन, तर तपाईँले त्यहाँनिर के भन्नुभएको छ भने बलात्कारीको पार्टी भनेर भन्नुभएको छ।
बलात्कारी नै हो। यत्रो देख्नु भएन, कति दिदी बहिनीहरूले न्याय नपाएर सडकमा बसेर पनि गएका छन्, उनीहरूलाई के भन्नु? एउटा व्यक्तिले मात्रै गरेको भए एउटा व्यक्ति मात्रै हो किन भन्नु? त्यो पार्टीभित्र हजारौं व्यक्ति छन् नभन्ने।
तर समग्र सबैलाई तपाईँले समेटे जस्तो भयो नि त होइन?
समेटिए जस्तो जो जो त्यो पार्टीको व्यक्तिबाट बलात्कारित भएका छन् उनीहरूलाई भनेको सबै टोटल 100मा त 100 होइनन् नि। उनीहरू भनेपछि जो जसले गरेको छन् उनीहरूलाई भनेको। उनीहरूले गल्ती पनि गर्ने, नम्बर सम्बर फालिदिने, कन्ट्याक्टविहीन हुन खोज्ने। अब यही बलात्कारले नम्बर चेन्ज गरेर बसिदिएको रहेछ।
मैले खोज्नुहोस् भन्दा भन्दा पुलिस प्रशासनले अब नम्बर चेन्ज गरेको छ, हामीले लोकेसन पनि अब हेरिरहेछौँ भने अहिले म लास्ट सडकमा आइसकेपछि उसले नम्बर चेन्ज गर्यो कि गरेन भनेर उनीहरूले अनुसन्धान गर्दाखेरि नम्बर चेन्ज गरेको रहेछ। नम्बर चेन्ज भइसक्यो, नम्बर पाइसक्यो भने त लोकेसनमा एकै दिनमा सामान्य हो।
तर दिदी एउटा कुरा उहाँले चाहिँ हिजो के पनि भन्नुभएको रहेछ भने ठिक छ व्यक्तिको फोटो चाहिँ राख्नुहोस्, पार्टीको लोगो चाहिँ हटाइदिनुहोस्।
म लोगो राख्छु नै, किन एउटा व्यक्तिलाई मात्रै चिनाउनु पर्छ भन्ने के छ? मैले यो एमालेको पार्टीसँग व्यक्तिसँग पनि यस्तो यस्तो गर्यो भनेर भनेको, त्यति बेला किन बोलेन पार्टीको मान्छे? अहिले यहाँ आएर लोगो नराख्नुहोस् भन्ने?
फेरि मैले चाहिँ भने होइन है, उहाँहरूको चाहिँ भनाइ भन्नु खोजेको।
उहाँहरूले पनि उहाँहरूलाई ल्याउनु न त भन्छु के म। तपाईँहरू एउटा पत्रकारले पनि उनीहरूलाई ल्याउनुहोस्, म प्रत्यक्ष वार्ता गर्छु। को आउँछ एमालेको ल्याउनुहोस् यहाँ, लोगो राखेकै भरमा मलाई के गर्छ, ल्याउनुहोस् न यहाँ। त्यो भन्ने हो मैले। लोगो किन नराख्ने? म कलाकार हो, मैले गलत गरेँ भने, कुनै व्यक्तिलाई के गरेँ भने मैले मायाक समाएको फोटो किन राखिस् भनेर भोलि मैले भन्न मिल्यो? मेरो आफन्तले भन्न मिल्यो?
तपाईँको भनाइ चाहिँ यदि लोगो राख्नु, मैले यदि लोगो नराख्ने भए त्यही पार्टीभित्रैबाट उसलाई कारवाही होस् न भनाइ हो तपाईँको, होइन?
पार्टीभित्रैबाट पनि मैले पहिला उनीहरूलाई भनेको हो, मैले मौखिक हिसाबले उहाँले यस्तो यस्तो गर्नुभयो है, बोलाइदिनुहोस् न पार्टी कार्यालय भनेर मैले पार्टी कार्यालय मौखिक हिसाबले मैले त्यो पार्टी कार्यालय पुगेको छु के।
ए तपाईँ पार्टी कार्यालय पनि जानुभयो।
म पार्टी कार्यालय पुगेको छु, कर्णाली प्रदेशको इन्चार्जलाई मैले कुरा राखेको छु, बोलाइदिनुहोस् एकचोटि, के हो कस्तो हो, यसरी कन्ट्याक्ट विहीन भएको छ, मलाई सडकमा छोडेको छ भनेको। उनीहरूले दबाउन खोजे, अब कसरी दबाउँछन् हेर्छु म, सडकमा आइसकेको छु। अहिले त्यो मान्छेले केही गरेको होइन भनेर मलाई कल गर्दाखेरि पार्टीको इन्चार्जले नसुन्नेले अहिले यो भिडियो त्यहाँसम्म पुग्छ कि नै राम्रोसँग हेर्नु होला। कर्णाली प्रदेशको एमाले राम्रोसँग दिमाग लाएर एउटा कर्णाली प्रदेशको एमाले को हो भनेर मैले चिनाइदिएको छु। अब राम्रोसँग ध्यान दिएर सुन्नु होला, यो भिडियो तपाईँहरूसम्म पनि पुग्छ। एमाले भनेको को हो, के हो, उसले के गरेको रहेछ, म अहिले यो ठाउँसम्म कसरी पुगेँ, कसको कारणले पुगेँ, त्यो राम्रोसँग बुझ्नु होला भन्छु म।
अनि दिदी अर्को दृश्य पनि हामीले देखेका थियौँ क्या, त्यो तपाईँ बाहेक अरू केही तपाईँकै साथीहरू हुनुहुन्छ को हुनुहुन्छ, भुतला भुतल भइरहेको थियो कि त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
त्यो हाम्रो जेनजी आन्दोलनको घाइते बहिनीहरू हुन्, उनीहरूले खासमा मेरो यो ब्यानर तानिसकेपछि किन तानेको के भनेर कुरा उठाइसकेपछि उनीहरूलाई त्यही भएर आक्रमण गरेको हो जस्तो लागिरहेछ। अब अहिले उनीहरूलाई अब कहाँ पुलिसले लगेर कहाँ राखेको छ भन्छ, त्यो मलाई थाहा छैन, आएको पनि छैनन् त्यो बहिनीहरू।
त्यो कारण चाहिँ यही ब्यानरकै कारण थियो,
यही कारणले हो जस्तो लागिरहेछ मलाई।
तपाईँहरूलाई चाहिँ सपोर्ट गर्दा चाहिँ उहाँहरूमाथि हातपात भयो।
हजुर हो, त्यो हो जस्तो लागिरहेछ।
ए
उनीहरू हात हाल्न गएका होइनन्, किनकि स्मृति बहिनीको भिडियो हेर्नु होला, त्यहाँ हात नलगा है, हात नलगा भन्दा भन्दै ऊ आइमाई आएर हात हालेको छ। अनि लक्ष्मी बहिनीको आँखामा चाहिँ खुर्सानीको धुलो हालेको छ भनेर त्यो उसमै आइसकेको छ। तर कसैमाथि यहाँ कसैले हातपात गर्नुपर्ने, औँला उठाउनु पर्ने आवश्यक छैन। एउटा आन्दोलन गर्छौ, तिमीहरूले आफ्नो व्यक्ति जेलमा गयो भनेर आवाज उठाउँछौ, रिहा गर भनेर आवाज उठाउँछौ भने आफ्नो ठाउँबाट गर, तर पीडितलाई एउटा दुखी गरिबलाई हातपात चाहिँ नगर। जुनसुकै पार्टी आओस् आन्दोलन गर, तर कसैले हातपात नगर। म यहीँबाट त्यो च्यालेन्ज गर्छु। तर म के भन्न चाहन्छु भने चाहिँ अर्को कुरा, कसैले कसैको लागि एउटा आफ्नो जिन्दगी दाउमा राखेर यसरी सडकमा आएको हुँदैन। म आएको छु,
अब दिदी अन्तिममा छौँ, अब केही अब न्यायको मुखमा पुग्दै हुनुहुन्छ कि तपाईँ पनि भन्ने एउटा आश्वासन चाहिँ तपाईँलाई पनि दिएको छ। बालन सरकारबाट तपाईँले न्याय पाउनु भयो? अब
मैले न्याय पाउँछु जस्तो लाग्यो। मैले अहिले उहाँ पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ, 3 दिन भइसक्यो सादो बाटो प्रहरी बिचमा।
पक्राउ त पर्नुभयो उहाँ हिजो है,
म चाहिँ अब यो ठाउँमा बस्दै गर्दा मैले न्याय नपाउँदासम्म म यो ठाउँबाट उठ्ने छैन। मेरा माग पुरा नहुँदासम्म।
कति महिना बस्नुभयो दिदी तपाईँ यहाँ?
यहाँ आज 9 दिन भयो, 8 गतेदेखि बसेको।
9 दिन बस्नु। यो अहिलेको सरकार पुरानो सरकार भएको भए तपाईँले यो न्याय चाहिँ पाउने सम्भावना थिएन। अहिले बालन सरकारले न्याय दिए तपाईँलाई भनेर भनौँ,
मेरो एउटा, म एक हप्तासम्म प्रहरी परिषदमा बस्दा मेरो मुद्दा दर्ता गर्न नमानेको हो।
बालन सरकारले तपाईँलाई न्याय दिए भनेर।